को तस्बिर स्वर्गीय रिना बस्नेतको हो। बस्नेत तिनै हुन् जसको गएको शनिबार राति मृत्यु भएको थियो। रहस्यमय भनिएको उक्त मृत्यु बजारिएको चोटपटकका कारण भएको पोस्टमार्टम रिपोर्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख गरेको छ। उक्त रिपोर्टपछि प्रहरी पनि करिब करिब बस्नेत मृत्युलाई दुर्घटना अथवा आत्महत्याको निष्कर्षमा पुग्न सक्छ। पछिल्लो पटक सीसीटीभी फुटेजमा देखिएको ठेलागाडामा लास जस्तै चिज ल्याएको भन्ने अनुसन्धान गर्दा बिहान तरकारी विक्रेता भएको पुष्टि भएपछि प्रहरीसँग अनुसन्धानका अन्य कुनै पाटा देखिँदैनन्। रिना बस्नेत मृत्यु प्रकरणका विभिन्न पाटाबाट अनुसन्धान अझै हुन सक्लान्, तर उनको मृत्यु प्रकरणले तीनवटा पक्षलाई सामाजिक रूपमा र मृत्युपछिको अड्कलबाजी पत्रकारिताको अनुहार पनि खुलाएको छ। अझ भनौं, रिता मृत्यु प्रकरण पोस्ट म्यारिज अफेयरको मृत सबुत बन्यो। पत्रकारिताको प्रतिबन्धमा प्रहरी फस्यो। मिडियामा रिनाका 14 वर्षीय छोरा साइमनले दिएको अभिव्यक्ति, पक्राउ गरिएका रिनाका प्रेमी भनिएका कमल नेपालले प्रहरीमा दिएको बयान र वैदेशिक रोजगारीका क्रममा दुबईबाट घटना पश्चात फर्किएका रिनाका पति सन्तोष बस्नेतले दिएको बयानले यसलाई पुष्टि गर्छ। उनकी साथी भाउजू लगायतले पनि पोस्ट म्यारिज अफेयर रहेको खुलाएका छन्। बेरोजगारीले परिवार कसरी भत्किँदैछ भन्ने प्रमाण पनि रिनाको मृत्यु प्रकरण हो। घटना अनुसन्धानका क्रममा खुलेका केही तथ्यले परिवारमा विचलन ल्याउने लक्षण यस्ता पनि हुन सक्छन् भन्ने संकेत पनि गरेको छ। रिना मृत्युको पूर्व सन्ध्याका केही विवरण लक्षण हुन सक्छन्। पहिलो, रिना कसैको जन्मदिनको कार्यक्रममा छोरासहित सहभागी हुन पुगेकी थिइन्। त्यसपछि भएको सांगीतिक कार्यक्रममा मदिरा पिएर रमाउन पुग्छिन्। घर फर्किँदा पनि मदिरा सहित नै आउँछिन्। यसले के पुष्टि गर्छ भने वैदेशिक रोजगारमा पति हुँदा खुल्ला समाजमा रमाउने पत्नी सामाजिक बन्धनबाट पाएको मुक्तिको अधिक प्रयोग गर्छिन्। प्रयोगका क्रममा उनको भेट अथवा कुराकानीको सिलसिला कमल नेपालसँग हुन्छ। यो कुराकानी भौतिक भेट गराउने माध्यम हुँदै प्रेम सम्बन्धमा झाँगिन्छ। यस्तो सम्बन्धमा खुसी, आवश्यकता, अनौपचारिकता र आवेग सबैको प्रयोग स्वाभाविक बन्ने गरेका समाजका अन्य उदाहरण पनि छन्। तेस्रो, छोरासँग प्रेमीको भेट पनि गराएकी रहेछिन् उनले। कसरी चिनाउने गर्थिन् त्यो अर्को पाटो भयो।
कमल नेपाललाई चाहिँ तपाईँले कतिचोटि भेट्नुभयो?
त्यहाँ एकचोटि भेटेको थिएँ, त्यहाँनिर एकचोटि भेटेको त्यही दिन मामालाई जाने दिन पहिले नै।
पहिला नै। ओके, उहाँसँग तपाईँले पनि भेट्नु भएन? अनि तपाईँलाई चाहिँ के के किनिदिनु भयो भन्नुभएको थियो? के के किनिदिनु भएको थियो?
यो मोबाइल अनि ट्याब दिनुभएको थियो, पहिले एउटा मोबाइल दिनुभएको थियो, पैसा त्यो लुगा किन्ने पैसा दिनुभएको थियो।
के के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
खै त्यस्तै त्यो बाइकहरू बेच्ने होला त्यस्तै सुनेको थिएँ मम्मीले त्यस्तै भन्नु।
ए, मम्मीलाई चाहिँ के किनिदिनु भयो थाहा छ कि थाहा छैन?
मम्मीलाई त पैसा दिइरहेको थियो।
तर छोराले बयानमा भनेका छन्, बाबुलाई यो सम्बन्धबारे भने छुट थिएन भन्ने कुरै आएन। समाजमा यो चरित्रको मृत प्रमाण रिना भइन्, तर यो प्रतिनिधि उदाहरण हो। यस्ता सम्बन्धमा अनेक आयाम अहिले पनि शहरोन्मुख ठाउँमा पर्याप्त हुन सक्छन्। चौथो पनि सन्तोष बस्नेतले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध रहेको चाल पाएको बताएका छन्। यसअघि थाहा थिएन, मृत्यु प्रकरणपछि विभिन्न पाटा खुले, यसै सन्दर्भमा थाहा पाए उनले भनेका छन्। रिनाका पति जस्तै विदेशमा रहेका कतिपय युवा यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक आर्थिक व्ययभार र भविष्यका लागि जोहो गर्न परदेशीका युवाका लागि यो पीडादायी नमुना हुन सक्छ। हतारकारिताले निम्त्याएको क्षति अपराध अनुसन्धान प्रहरीको काम हो। पत्रकारिताले निम्त्याएको क्षति अपराध अनुसन्धान प्रहरीको काम हो। पत्रकारिता आधिकारिकतामा आधारित अनुसन्धान विविध पाटाबाट गरिने तथ्यगत प्रयोग हो, जसले सूचना जनतामा जान्छ। प्रहरीले नै भनेको छ, विविध मिडियाको हतारका कारणले अनुसन्धानमा समस्या र पथरीमा आन्दोलनसम्म भयो। कुनै पनि मृत्यु अस्वाभाविक हुँदा त्यसमाथि प्रश्न उठाउनु आफन्त र परिवारको सामान्य चलन हो, तर त्यसमा न्यायाधीश बनेर मिडियाले भूमिका खेलिदिनु गलत हो। यही गल्तीका कारण रिना बस्नेत प्रकरणले 3-4 दिन पथरी बजार बन्द भयो, झडपको अवस्था आयो र केही क्षति भयो। सम्भावित क्षतिको आकलन गरेर नै सूचनाको कसै मिडियामा ल्याउनुपर्छ भन्ने पाठ स्थानीय र राष्ट्रिय मिडियाले बुझ्न आवश्यक बनिदियो घटना। रिनालाई बलात्कारपछि हत्या भने पनि रिनाको बलात्कार नभएको रिपोर्ट आएको प्रहरीले बताइसकेको छ। घटनालाई सरसर्ती हेर्दा उनको हत्या नभई मापसे गरेर आफै बाथरुम जाने बेलामा लडेको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। पछिल्लो समयमा युट्युबर र अनलाइनहरूले जथाभावी समाचार सम्प्रेषण गरेको प्रहरीको आरोप रहेको छ।
मिति 2076 1 महिना 14 गते। श्री कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय पथरी। विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा देशमा बढ्दो हिंसा तथा अराजक घटना घटिरहेको र सत्य तथ्य बाहिर नल्याई अपराधीहरू खुलेआम रूपमा अपराध घटाएर हिँडिरहेको परिस्थितिमा जनताहरू त्रसित भएर बस्नु परेको अवस्था छ। पथरी संसारीको हकमा पनि यो महिनामै दुई पटक हत्याका घटनाहरू भएको र अपराधी पत्ता नलागेको अवस्थाले जनतालाई घर बाहिर निस्कन पनि त्रास भइरहेको छ। रिना रूपा बस्नेतको हत्या भएको पनि एक हप्ता भइसक्यो। एउटा महिला निवस्त्र बजारको बिचमा हत्या गरेर फालेको र आजको दिनसम्म अपराधी पत्ता नलागेकोले पथरी शनिचरे नगरपालिका महिला फेडरेसन साथै सम्पूर्ण समुदायको ध्यान केन्द्रित भएको छ। तसर्थ रिना रूपा बस्नेतको हत्याको विषयमा निम्न मागहरूसहित यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। हाम्रा मागहरू निम्न छन्। 1, रिना रूपा बस्नेतको निष्पक्ष अनुसन्धान होस्। 2, नगरमा शान्ति सुरक्षा कायम गरियोस्। 3, पथरी बोमी क्याम्पस अगाडि भेटिएको रगतको टाटा कपालको पनि अनुसन्धान गरियोस्। 4, प्रहरीको सक्रियता बढाइयोस्। र पाँचमा रहेको छ, शनिबार राति 1:26 मिनेटको सिसी क्यामेरा फुटेजलाई अनुसन्धान ल्याइयोस्। गोमा दाहाल, पथरी सञ्चय नगर महिला फेडरेसन संयोजक।
साथै सम्पूर्णको हस्ताक्षर छ पछाडि
हजुर, हस्।
र सम्पूर्ण यहाँ हस्ताक्षर पनि हामी यहाँ लिएको छ।
यो विद्यार्थी लगायत हाम्रो महिला फेडरेसन है।
हजुर, यो चाहिँ हाम्रो पथरी बोमी क्याम्पस संयुक्त महिला विद्यार्थी समूह पनि आएको छ, जसबाट र महिला फेडरेसन उहाँ दिनुहुन्छ।
र महिला फेडरेसन।
हाम्रो सांसद उहाँ कृष्ण कुमार राई पनि हुनुहुन्छ, साथै म विद्यार्थी नेत्री पनि सहयोग भएको छु पथरी बोमी क्याम्पसबाट।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी कार्यक्रम समापनपछि एकछिन गफ गर्ने।